तूने बोला कि मेरे अब्बू के साथ, तेरा अब्बू का उठता है कि नहीं? तुझे कैसे पता चल गया? तेरे अब्बू के तो भाई बहन के ऊपर भी चलते, अब्बू के साथ भी चलता है क्या? चलता ही होगा, तभी तो इतनी मिर्ची लगी है ना, है ना? और तू आ गई थी मेरे।
त यो तुलसाले चाहिँ के गर्छ भने साथीहरू होइन, के अरे एलिजालाई चाहिँ एकदम गाली गरेको थियो नि, तेरो बाउसँग यस्तो गर्छ होला, तेरो भाइसँग यस्तो गर्छ होला, तेरो सन्तान यस्तो धन्दा गर्ने यताउति भनेको थियो नि। त्यो भिडियो चाहिँ यसले मेटाइछ डरले क्या, किनभने अब त्यो कसले भन्यो होलालाई यस्तो भिडियो राखेको तँलाई एलिजाले चाह्यो भने तँलाई जतिखेर पनि तँलाई चाहिँ रिपोर्ट दिएर थुन्नु सक्छ, यो भिडियो मेटाइहाल्छ भनेर चाहिँ भन्यो होला र यसले मेटा होला। मेटाएर केही फरक पर्दैन, तैँले मसँग छ भिडियो, यो भिडियो तैँले के बनाएको छ, मैले एक एक भिडियो बनाएर आएको छु, त्यही भिडियो मैले बारम्बार बनाएर आएको छु, तैँले के के बनाएको छ तेरो भिडियो मसँग सेभ छ, भनौँ न मसँग पनि छ, अरू जनतासँग पनि टन्नै भिडियो सेभ छ तेरो, तैँले मेटाएर केही पनि फरक पर्दैन। तँलाई छ नि चाह्यो भने एलिजाले चाह्यो भने छ नि तँलाई थुन्नु सक्छ, बुझिस्? तैँले चाहिँ केही पनि गर्न सक्दैन, किनभने एलिजाले नाम तोकेर भनेको छैन नि, तैँले जस्तो नामै तोकेर भनेको छैन, तैँले त नामै तोकेर भनेको, तेरो बाउले यस्तो गर्यो, तेरो यस्तो खेल सिकायो, उस्तो गर्नु सिकायो, तैँले नामै तोकेर भनेको। त्यस कारणले गर्दाखेरि त फसिस। अब तैँले जुन खाल्टो पार खनेको थिइस् नि अर्कालाई पार्नुलाई हो आफै पर्छ क्या, कहावत सुने होला नि, खाल्टो अर्कालाई के अर्कालाई पार्नुलाई खनेको खाल्टो सिकाएको आफ्नो मान्छे पनि पर्छ भनेर हो आफै परिस् क्या त, बुझिस्? त्यस कारणले मैले तँलाई बारम्बार बारम्बार भनेको थिएँ कि जे पाइ त्यही नबोल, बोल्नुभन्दा अगाडि मुख सम्हालेर बोल, तुलसा बोल भनेर मैले तँलाई भनेको किन? तँलाई नेपालको बहिनीले, नेपालको म चेलीले, तँलाई नेपालको चेली भन्दा पनि मलाई लाज लाग्छ थुक्क, किन भन्दा तैँले नेपालमा छोएर त जे पाइ त्यही भनेको छ नि, त्यो मलाई चाहिँ मन परेको छैन है। नेपाललाई छोएर चाहिँ म नेपालको चेली भने मलाई नेपालको चेलीले यस्तो बोल्नु सिकाएको छ, हाम्रो समाजले तँलाई यस्तो बोल्नु सिकाएको छ भन्दा कस्तो नराम्रोसँग तैँले एलिजालाई चाहिँ मुख छाडेर तथा नाम भनेको। त्यस कारणले गर्दाखेरि तँलाई चाहिँ नेपाली जनताहरूले पनि मन पराएको छैन। तैँले त्यो भिडियो मेटाएर केही पनि फरक पार्नेवाला छैन, हामीसँग भिडियो छ, तेरो के औकात छ र दुबईमा गएर त ल त देखा त मुद्दा कसरी दायर गर्छ त एलिजालाई, तेरो औकात हुनु परेन। मुसलमानहरूलाई तैँले गाली गरेको छ, जुन कन्ट्री दुबई चाहिँ मुसलमानहरूको कन्ट्री हो, त्यही कन्ट्रीमा गएर त तैँले चाहिँ भनौँ न मुद्दा दायर गर्छ, एलिजालाई समातेर ल्याउँछ, ल देखा त कति आँट छ तेरो त। गफ दिने र मिडिया गफ दिने र अनि एलिजा आइएसको चाहिँ भनौँ न फ्यानहरू कति छ, त्यो फ्यानहरूलाई भ्रम पारेर त्यो आफू त्यो फ्यान चाहिँ आफूमा आओस् र आफू चाहिँ सब्सक्राइब बढोस्, टिकटकमा भनौँ न फलो बढोस्, तेरो युट्युब के के छ त्यो बढोस् भनेर भन्नु खोज्यो होला होइन। भ्रममा पर्दैन भाइ, तैँले ठुलो खाल्टोमा फसिस्, जनताहरूले तँलाई छोड्दैन र कस्तो भनेको साथै तिमीलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ।
न मुस्लिम कन्ट्रीमा त्यो एयरपोर्ट छिर्न पाउने के
त्यसले एकाउन्ट डिलिट, एकाउन्ट आफ्नो एकाउन्टबाट डिलिट गरेर हुन्छ र हामीसँग छ त्यसको फुल भिडियो।
प्रमाण त अरे युट्युबमा पनि छ त।
त्यसले एकाउन्टबाट डिलिट गरेर हुन्छ।
अनि त्यस्तो त्यो डराउने मान्छेले, सुन्नु न कान्छी बहिनी, त्यो डराउने मान्छेले केस हाल्छु भनेर हुन्छ? त्यसले त्यो जे हालेछ त्यही रियल लगेर जानु पर्यो नि। त्यो बाउकी छोरी हो भनेपछि त बाउकी छोरी होइन,
त्यो बाउकी छोरी होइन, त्यो बाउको बुढी हो त्यो।
त्यो बाउकी छोरी हो भनेपछि त त्यो बाउकी छोरी होइन।
त्यो बाउकी छोरी होइन, त्यो बाउको बुढी हो त्यो। के को बाउको छोरी हुन्छ त्यो तुलसा?
एकछिन कान्छी बहिनी एकछिन नबोल त, कला दिदीलाई बोल्नु त।
अनि लाज मान्नुपर्छ त्यस्तो आइमाईहरूले। त्यसले हाम्रो नेपालमा के हामी दिदीबहिनी, मेरो श्रीमान हुनुहुन्छ, म श्रीमान छोडेर मैले अर्कोसँग रिल्याक्स गर्दै हिँडेको छु र त्यसले त्यस्तै भन्यो नि त। नेपालको चलन त्यस्तै छ। तपाईँ त्यस्तै गर्नुहुन्छ दिदी बहिनी? म त्यस्तै गर्छु। अर्को दिदी बहिनीले त्यस्तै गर्नुहुन्छ? अनि मेरो बुढाले कमाइ कम गर्यो भनेर म अनि त्यसलाई छोडेर म अर्को पैसावालासँग गएको छु, त्यसले त्योसम्म भनेको छ के। त्यस्तै गर्छौँ हामी दिदीबहिनीहरूले नेपालकोले। अनि त्यस्तालाई सपोर्ट गर्ने त्यस्तै दिदीबहिनी मात्रै जानु भएको छ कि त्यहाँ भनेपछि। अनि हाम्रो बुहारीले के पढेर पास भएर अनि बहिनी हाम्रो बुहारीले के भन्दा राम्रो हुन्छ के भन्दा नराम्रो हुन्छ भनेर उसले यस्तो राम्रोसँग भनेको छ कि थाहा छ, नाम टोकेर भनेको छैन कि उसले तुलसा कलेक्सन भनेको छ। त्यसले कसरी मुद्दा लड्छ देखाउनु पर्यो नि। तुलसा कलेक्सन भनेको अहिलेसम्म बुहारीले भलगमा देखाओस्, बुहारीले बोलेको, या त त्यो बुहारी आएर लाइभमा तुलसा कलेक्सन भनेर फेस टु फेस भनेको देखाओस्, अनि त्यसपछि प्रमाण लड्न सजिलो हुन्छ क्या। त्यसै हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यसले डराउनु दिएर हामी डराउँछौँ? हामी पनि मान्छे हो, मुद्दा कसरी लड्छन् मान्छेले पनि, माथि बस्ने मान्छे पनि पढेर बसेका छन् के, पढेर बसेका छन्, त्यत्तिकै बसेका छैनन् के। उसले पनि न्याय र अन्याय भन्ने त छुट्याउँछ नि त। उसले पनि के उसकै पक्षमा मात्रै बोल्ने मान्छे होला? दुबई गएर ऊ के समाउँछु गरे के कपाल समाए जस्तो हुन्छ त्यसले? कपाल समाउने हो त्यसले गएर? कपाल समाउने होइन त्यसले। त्यसै दुबईमा गएर एलिजालाई च्याप्पु समाएर समाएर लिएर एयरपोर्टमा आउने जस्तो कुरो गर्छ नि त त्यसले त।
मुस्लिम देशभित्र छिर्न त्यत्तिकै सजिलो छ त्यसलाई।
त्यो मूर्खता कुरो हो सिस्टर।
दुबई गएर बङ्गाली पाकिस्तानीको गेडा समाउन गए मात्रै हो के को उसको त्यो भागले।
त्यो भनेको एउटा मूर्खता हो के। त्यो भने दुबईमा कानुन छैन र?
होइन होइन होइन, यतिसम्म साह्रो चाहिँ बोल्ने होइन कि।
कति बोल्ने? त्यो कुकुरले, त्यो कुकुरीले त्यो भन्नुपर्दा वेश्या हो।
त्यो पसिना चित्त आइसक्यो, यस्तो भनेर होइन।
त्यो एलिजा भनेको वेश्या हो। नेपाली समाजमा त्यस्तो केटीलाई वेश्या भनिन्छ। ठाडो ठाडो रूपमा भन्नुपर्दा वेश्या भनिन्छ। किन भागेको सुन्न सकिएन? ठाडो रूपमा भन्नुपर्दाखेरि नेपाली, हामी नेपाली भएको कारणले नेपाली शुद्ध मातृभाषाले भन्नुपर्दाखेरि कुनै
हाँ, तूने बोला कि मेरे अब्बू के साथ, तेरा अब्बू का उठता है कि नहीं? तुझे कैसे पता चल गया तेरे अब्बू के तो भाई बहन के ऊपर भी चलते, अब्बू के साथ भी चलता है क्या? चलता ही होगा, तभी तो इतनी मिर्ची लगी है ना, है ना? और तू मेरे,
पुरा मिर्ची लगाए यताउति भनेको छ नि, मिर्ची कसलाई लाग्यो सबै थाहा छ क्या, मिर्ची तँलाई नै लाग्यो बुझिस्। जो चाहिँ बिग्रिया केटी छ अर्कालाई त्यस्तो भन्ने यहाँ अझै खुल्लम खुल्लो भनेको छ। बिचरा त्यो छोरीलाई होस्टेलमा राखेर चाहिँ ऊ चाइनामा गएर मोज गरिरहेको छ भन्दा ठुल्ठुलो कुरा गर्छस् त, हाँ? बुढालाई छोडेर बुढासँग चित्त नबुझेर बुढाले सन्तुष्टि यसलाई दिनु नसकेर हो कि बुढाले थाहा पाएर सन्तुष्टि त किन दिन नसक्नु, थाहा पाएर पनि हो र, अनि सन्तुष्टि दिनु नसकेर ठुलो चाहेर चाहिँ यो चाहिँ ठुलोको खोजी पुग्दा पुग्दा चाइना पुग्यो। अझ के भन्छ भने लालाले, मेरो त यहाँ बोयफ्रेन्ड छ, म त बोयफ्रेन्डसँग रमाइलो गर्ने हो, मजा गर्ने, उसँग सबै गर्ने। तँलाई लाज लागेन नि त्यसरी बोल्नु अलिकति? त नेपाली हो त, नेपाली भन्नु पनि ठुक्क तँलाई लाज लाग्छ, तेरो मुखमा चुर्नै परोस्, तँलाई लाज लाग्छ। अझै भन्छ म नेपाली हो, नेपालीमा आए, नेपालमा आइज म तँलाई के गर्छु भनेर ओहो एलिजालाई भनिरहेको छ फेरि बाबा। एलिजा कहिले नेपालै नआए जस्तो है, नेपाल कहिले आएको छैन एलिजा? त जे पाइ त्यही भन्ने एलिजालाई, हाँ? एलिजा किन नेपाल आएको छैन भन त? नेपालमा आइरहेको छ एलिजा। एलिजाले चाह्यो भने तँलाई त थुन्नु सक्छ बरु, तँलाई थुन्नु सक्छ बरु एलिजाले चाह्यो भने भनेर तैँले त्यो भिडियो चाहिँ मेटाएको होइन। तैँले मेटाएर केही फरक पर्दैन, करोडौँ जनता छ साथी होइन, करोडौँ जनतामा होला नि एलिजाको सपोर्ट त, के भने 2 करोड जनता त एलिजाको, 2 करोड 2.5 करोड एलिजाकै सपोर्ट होला जनता, अरू त दिएर होला होइन। त्यो भिडियो सेभ गरेर राखेको, जस्तै मैले गरेको जस्तो सबैले सेभ गरेर राखेको छ, बुझिस्? त्यो भिडियो छ।
होइन होइन होइन, यतिसम्म साह्रो चाहिँ बोल्ने होइन कि।
कति बोल्ने?
त्यो पसिना चित्त आइसक्यो, यस्तो भनेर होइन।
त्यो कुकुरले, त्यो कुकुरीले त्यो भन्नुपर्दा वेश्या हो। त्यो एलिजा भनेको वेश्या हो। नेपाली समाजमा त्यस्तो केटीलाई वेश्या भनिन्छ। ठाडो ठाडो रूपमा भन्नुपर्दा वेश्या भनिन्छ। किन भागेको सुन्न सकिएन? ठाडो रूपमा भन्नुपर्दाखेरि नेपाली, हामी नेपाली भएको कारणले नेपाली शुद्ध मातृभाषाले भन्नुपर्दाखेरि कुनै
हाँ, तूने बोला कि मेरे अब्बू के साथ, तेरा अब्बू का उठता है कि नहीं? तुझे कैसे पता चल गया तेरे अब्बू के तो भाई बहन के ऊपर भी चलते, अब्बू के साथ भी चलता है क्या? चलता ही होगा, तभी तो इतनी मिर्ची लगी है ना, है ना? और तू आ गई थी मेरे कैरेक्टर के बात पे, ए धंधा कहते, ओ धंधा कहते। धंधे के बारे में इतनी ज्यादा नॉलेज कैसे है तुझे? कहते हैं नदी के गहराई उसको पता चलते हैं जो वो नदी के अंदर छलांग मारते हैं, है ना? धंधे के बारे में तुझे इतना नॉलेज कैसे है? मेरे बेटी को क्या बोली थी? वो सर्जरी करवा ले। मेरी बेटी जस्ट 12 इयर्स ओल्ड, मैं अभी 28 की हूँ, अभी तक मैंने कोई सर्जरी नहीं किया है। बाय गॉड, तेरी माँ ने तुझे 12 साल की उम्र से ही सर्जरी करके धंधे पे लगा दिया था क्या? वरना कैसे एक्सपीरियंस, बिना एक्सपीरियंस हम तो कभी भी इमेजिन नहीं करते। 11-12 वर्ष के बच्चे के लिए ऐसी बात हम तो इमेजिन नहीं कर सकते। हाँ, तेरे खानदान, तेरी माँ, तेरे बाप, तेरे बहन, तेरे भाई यही धंधे पे होंगे, लेने देने वाला ना, तभी तुझे एक्सपीरियंस है। 13 साल की उम्र से धंधा चालू कर दिया था, किया भी होगा तभी तो पाकिस्तान छोड़ के दुबई चली गई थी। पाकिस्तान के लोग ही बोल रहे थे ना तेरे धंधे के बारे में, धंधा करवाने के लिए गए हैं, है ना, है कि नहीं? और देख, तूने मेरे ड्रेसेस की जो बात किया, मैं नेपाल में पली बड़ी हूँ, नेपाली हूँ। हमारे देश में इतना फ्रीडम है कि हम कुछ भी पहन सकते हैं, ठीक है? हमको इतना हक है कि हम किसी के साथ खुश ना हो तो हम डिवोर्स करके अपने लाइफ अपने तरीके से जी सकते हैं। और हाँ, हमको कोई पसंद है तो हम उसके साथ अफेयर कर सकते हैं। ऐसे नहीं है तेरे जैसे पसंद है भी नहीं तो शादी कर दिया तो मर्द 5-7 शादी करके घर पे लेके आएगा, फिर भी उसके बुर्के के अंदर रह के रो रो के ऐसे करके उसी के पिछवाड़े मार मार के बैठना पड़े ना। बाबा ना, हमारे देश में ऐसा नहीं होता। हम तो फ्रीडम में पले बड़े हैं और फिगर भी है, पहनती हूँ। तूने बोला कि जिम जाके दिखाती है। जिम में एक बहुत मैं हेल्थ कॉन्शियस पर्सन हूँ, ठीक है। कभी कभी मोटी होती हूँ, बेटी की माँ हूँ, पेट बढ़ जाता है, फिर मुझे अच्छा नहीं लगता ना ड्रेस पहनने में, भ्याट्ट पेट बाहर आता है, फिर मुझे कंफर्टेबल फील नहीं होता, फिर मैं जिम जाती हूँ। इसका मतलब ये नहीं है कि मैं जिम जाके लड़के पटाती हूँ। मेरे बॉयफ्रेंड ऑलरेडी है और मैं उसके साथ सेटिस्फाइड हूँ, उसके साथ झगड़ा ना करती हूँ, उसके साथ खुश हूँ। तेरे जैसे नहीं, फियांसे होने के बाद भी तेरा पति के फोटो क्यों नहीं है, क्या करेगी मेरे पति के?
तँलाई चाह्यो भने बुढो एलिजाले जे पनि गर्छ। तैँले एलिजालाई थुन्नु सक्छ? एलिजाको कन्ट्रीमा के कन्ट्री त पाकिस्तान हो एलिजाको, भनौँ न एलिजाको दुबईमा छ, दुबईमा गएर, दुबई भने के थाहा छ? गल्फ कन्ट्री, गल्फ कन्ट्री भने के थाहा छ? मुसलमान कन्ट्री, मुसलमान कन्ट्री गएर मैले यसरी गाली गरेँ यसलाई, यसरी गरेँ भनेर त यसले मलाई गाली गरेको थियो नि, तँलाई ती जिन्दगीभर तँलाई कुहाइन्छ, त्यो कुहाइन्छ थुनेर तँलाई उल्टो थुन्छ, बुझिस्? तैँले के गर्नु सक्दैन? तैँले एलिजा आइस एउटा बाल छ नि, यो बाल पनि बाका गर्नु सक्दैन। त जुन विधि त फुर्ती गर्छ त्यस्तो फुर्ती नगर्ने। हेर, हाम्रो अगाडि, मेरो अगाडि त अरूको अगाडि फुर्ती गर्छ, तर मेरो अगाडि चाहिँ फुर्ती नगर क्या, तैँले सक्दैन के मेरो अगाडि फुर्ती गर्नु, बुझिस्? त्यसकारण म के भन्न चाहन्छु साथीहरू, यस्ता केटीलाई के भन्न चाहन्छु, तपाईँले कमेन्ट र म्यासेज गर्नु होला र मेरो च्यानल प्लिज प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु साथीहरू। र म यस्तै यस्तै भिडियो चाहिँ लिएर आउँछु, दिनमा दुईवटा भिडियो हाल्छु साथीहरू। म 8 बजीदेखिको 10 बजीसम्म एउटा भिडियो हाल्छु र बेलुका होइन 8 बजीदेखिको 10 बजीको बिचमा एउटा भिडियो हाल्छु, दुईवटा भिडियो हाल्छु। तपाईँले यसरी नै माया गर्नु होला होइन। जसले चाहिँ भनौँ न एलिजा आइसलाई चाहिँ नचाहिने कुराले त टर्चर गाली गर्यो, त्यसलाई त मैले यति गाली गरेँ, यति गाली गर्छु, गालीको बर्सात हुन्छ साथीहरू भन्दै आजलाई बिदा हुन चाहन्छु।